नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। साथै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपायबारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौँ कोशी प्रदेशबाट। नेपालमा रोजगारी नभएर विदेशिनीको संख्या बढ्दो छ। यद्यपि नेपालमै उद्यम गर्न चाहने र गर्नेहरू पनि प्रशस्तै छन्। वैदेशिक रोजगारीका लागि दैनिक विदेशिने हजारौं युवाको भिडमा इलामका काफ्ले दाजुभाइ भने विदेश नजाने सोचका साथ गाउँमा नै सिताके च्याउ खेती गरेर मनज्ञ आम्दानी गर्न सफल भएका छन्। गर्न सके नेपालमै स्वरोजगार बन्ने मात्र होइन, राम्रो मुनाफा समेत लिन सकिन्छ। यसको उदाहरण बनेका छन् इलाम माई जोगमाईका काफ्ले दाजुभाइ। उनीहरूले सिताके च्याउ खेतीबाटै मनज्ञ आम्दानी गरिरहेका छन्। घनेन्द्र काफ्ले र रामप्रसाद काफ्लेले च्याउ उत्पादन गरी आफै बजारसम्म पुर्याएर बिक्री समेत गर्दै आएका छन्। हाल विराटनगर, धरान, बिर्तामोड, दमक तथा जिल्लाकै विभिन्न बजारमा उत्पादन पुर्याउने गरेको उनीहरूले बताएका छन्। अहिले भारतका विभिन्न बजारमा समेत उनीहरूको उत्पादनको माग प्रशस्तै रहेको छ।
नेपालमा चाहिँ यसको बजारीकरणको कुरामा चाहिँ कस्तो भयो भने च्याउ भनिसकेपछि जङ्गली च्याउको हिसाबले लिने मान्छेले अब अहिले नै पनि तपाईँको धेरै पढे लेखेकै मान्छेले पनि मरिँदैन भनेर सोध्छन् क्या, त्यस्तो अवस्था थियो। तर हामीले अब अहिले चाहिँ के भयो भने अब भिटामिन डीको कमी भएका पेसेन्ट पनि धेरै भए तपाईँको अहिले हस्पिटलले पनि त्यो देखाइदिइरहेछ। अब नेटमा पनि यो चाहिँ भएको कारणले गर्दा तपाईँको अहिले चाहिँ धेरैजनाले खोजेर खाइरहने अनि हामी पनि घर घरमा जाने कस्टमरसँग हामी सिधै चाहिँ किसान जोडिएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी एकदम मार्केटिङको लागि प्रयत्नरत छौँ। तपाईँको दिनरात खटिरहेका छौँ र कस्टमरबाट पनि राम्रो छ क्या। अहिले 100 जनाले मसरुम लगेको ठाउँमा तपाईँको कम्प्लेन कहीँबाट पनि आउँदैन तपाईँको।
सुरुमा 500 काठको मुडाबाट सुरु गरिएको च्याउ खेती विस्तार भएर हाल 3000 भन्दा बढी मुडामा विस्तार भइसकेको छ। मुडाबाट दैनिक 20 किलो भन्दा बढी च्याउ उत्पादन हुँदै आएको छ। मासिक 600 किलोसम्म उत्पादन हुने गरेको छ। प्रति किलो 800 देखि 1000 सम्ममा च्याउ बिक्री भइरहेको छ। घरमै बसेर गरिएको च्याउ खेतीबाट मासिक 2 लाख भन्दा बढी आम्दानी हुने गरेको छ। यो च्याउको उत्पादन 12 महिना नै गर्न सकिने भएकाले आधुनिक प्रविधिको प्रयोग र आफैमा दक्षता भए खेती गर्न खासै समस्या हुँदैन।
राखिन्छ हैन। अब यो चाहिँ बिउ राखेको अब 4-5 महिना पछाडिदेखि फल्न सुरु हुन्छ हैन। यसको पनि धेरै प्रोसेसिङ छ, त्यो पुरा भइसकेपछि यो फल्न थाल्छ। अनि यसलाई एकखेप यो टिपिसकेपछि 60 दिनमा फेरि पुनः हुन्छ हैन। अब यसलाई फेरि त्यो 60 दिन पुग्नु अगाडि 8 घन्टा 6 घन्टासम्म पानीमा चोबेर फेरि निकालेपछि मात्रै फल्छ यो। अनि यसलाई पानी दिनुपर्छ हैन। यसलाई चिस्यान चाहिँ राखिराख्नुपर्छ, यो मुढाको चिस्यान चाहिँ हट्नु हुँदैन र घामको प्रकाशहरूले यसलाई डाइरेक्ट छुनु हुँदैन। यसलाई एकदम ओसिलो ठाउँ चाहिन्छ।
आफैले उपभोक्ता समक्ष पुर्याउँदा ताजा उपभोग गर्न पाइने र स्वादमा समेत फरक नपर्ने बताइएको छ। ताजा च्याउको स्वाद मिठो हुने तर ओइलाएको च्याउको स्वादमा फरक पर्ने भएकाले आफैले बिक्री गरिरहेको उनीहरूको भनाइ छ। विवाह तथा अन्य चाडबाडका बेलामा यसको माग बढी हुने गरेको छ। यद्यपि कहिलेकाहीँ भने बजारको माग भन्दा बढी उत्पादन हुँदा समस्या हुने गरेको छ। सरकारी स्तरबाट सहयोग मिले अझ धेरै प्रेरणा मिल्ने उनीहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। अबको समाचार बागमती प्रदेशबाट। सरकारले ल्याउन लागेको पूर्व विशिष्ट पदाधिकारीको सुविधा बढाउनु पर्ने विधेयकको सर्वत्र विरोध भएको छ। सांसदहरूले पनि सुविधा बढाउने सरकारी प्रस्तावको ठाडो विरोध जनाएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदले पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने भन्ने सरकारी तयारीको विरोध गरेका हुन्। सांसदले देश आर्थिक मन्दी र भ्रष्टाचारको ग्रे लिस्टमा परेका बेला पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने भन्दा पनि नागरिकका समस्या सुल्झाउन र राज्यबाट सेवा सुविधा पाउने वर्तमान पदाधिकारी र सांसदकै सुविधा घटाउनु पर्ने माग गरेका छन्। एक रिपोर्ट।
मुलुक नाजायज आम्दानी स्रोत नखुलेको कालो धन र भ्रष्टाचारजन्य स्रोतबाट चलेको आरोपमा ग्रे लिस्टमा परेको छ। आम नागरिकका समस्या झन्झन बढिरहेका छन्। देशमा रोजगारीको अवसर नपाउँदा लाखौं युवा जनशक्ति विदेशिन बाध्य छन्। राजनीतिक दलहरूको सत्ताको गलत खिचातानीले जनता आजित भइसकेका छन्। तर राज्य संयन्त्रको कामको गति भने कचुवाको गतिमा पनि छैन। भुइँ मान्छेका समस्यातिर सरकारको ध्यान गएकै छैन। सत्ताको खिचडी पकाउन लाग्ने राजनीतिक दलका नेताको भ्रष्ट गतिविधिबाट आजित भएका नागरिकलाई फेरि पनि वितृष्णा हुने खालका निर्णयहरू सरकारले गरिरहेकै छ। देशभित्र कतै अवसर छैन, भए पनि नेताका मानिसलाई नै पुग्दैन। सामान्य नागरिकका छोराछोरीले अवसर पाउने अवस्था छैन। तर सरकार भने देश पुरै अमन चयनमा भए जसरी पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा सुविधा दिने कानुन निर्माणको हतारोमा लाग्दा आम नागरिकहरू सरकारसँग आक्रोशित भएका छन्। सत्तापक्षकै नेताहरूले पूर्व उच्च पदस्थ व्यक्तिलाई आजीवन सेवा दिने सरकारले ल्याउन लागेको प्रस्तावको खुलेरै विरोध गरेका छन्। देशको अर्थतन्त्र सुदृढ नभएको र जनताले न्यूनतम आवश्यकताको सुविधा पनि नपाइरहेका बेला पूर्व विशिष्टहरूलाई सेवा थप्नु गलत भएको नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवको धारणा छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले पूर्व विशिष्टलाई सेवा सुविधा दिन लागेको भन्ने समाचार के हो, यसको जवाब सभामुख मार्फत मागेका छन्।
पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ।
त्यसैगरी प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले पूर्व विशिष्ट व्यक्तिको सुविधा बढाउने कुराको विरोध गरे। उनले देश ग्रे लिस्टमा परेको र ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने भ्रष्टाचार सूचाङ्कमा सुधार नआएका बेला सरकारले पूर्व विशिष्टहरूको सेवा सुविधा बढाउन खोजेको भन्दै विरोध गरेका हुन्।
खास गरेर बिमाको व्यवस्थालाई थप व्यवस्थित गर्न म सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। यसको साथसाथै पूर्व पदाधिकारीको विषयवस्तुमा यहाँ प्रश्न आइसकेको छ। यो बेठिक छ, यो सुविधा बढाउने कुरा, यसलाई म हाम्रो दलको तर्फबाट विरोध गर्दछु। धन्यवाद।
एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी विधेयक ल्याउन सरकारको निर्णयको प्रतिवाद गरेका छन्। राजनीतिक समाज सेवा भएको भन्दै उनले यसलाई सरकारी जागिरको पेन्सन जस्तो नबनाउन आग्रह गरे। साथै उनले राज्यबाट सेवा सुविधा पाउने वर्तमान पदाधिकारी र सांसदहरूको सुविधा घटाउनु पर्ने माग समेत गरेका छन्।
निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्, अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु।
पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएरै सुविधा दिने मन्त्रीपरिषदको सहमतिपछि अहिले गृह मन्त्रालयले विधेयकको मस्यौदामाथि काम गरिरहेको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाउन सरकार लागेको छ। 2072मा सुशील कोइराला, 2073मा केपी ओली र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि यस्तै कानुन ल्याउन खोजिएको थियो। तत्कालीन समयमा पनि चौतर्फी विरोध भएको थियो। यसैगरी 2074को आम निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बनेका बेला पनि यो विधेयक अघि बढाउन कोसिस भएको थियो। धेरै विरोध भएपछि पनि बेला बखत सुविधा सम्बन्धी कानुन ल्याउने दाउपेचमा सरकारमा जानेहरू लागि परेका छन्। यसबाट के प्रश्न हुन्छ भने जुनसुकै सरकार आए पनि नागरिकका समस्या नठान्ने र आफ्नो मात्र दुनो सुम्झाउन लागि परेको प्रश्न हुन्छ।
पछिल्लो समय नेपालमा गैर कानुनी रूपमा क्रिप्टोकरेन्सीको कारोबार बढ्दै गएको छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्ने अवस्था सृजना भएको छ। एक रिपोर्ट।
विश्वमा क्रिप्टोकरेन्सीको सुरुवात भएको धेरै समय भइसकेको छ। सन् 2009मा सबैभन्दा पहिलो क्रिप्टोकरेन्सीका रूपमा बिटकोइनको सुरुवात भएको मानिन्छ। यो सँगै नेपालमा समेत केही समय यता क्रिप्टोकरेन्सीको कारोबार बढ्दै गएको छ। विक्रम सम्वत 2074बाट क्रिप्टोकरेन्सीमाथि सरकारले प्रतिबन्ध लगाएको थियो। नेपाल राष्ट्र बैंकले केही समय अघि गरेको क्रिप्टोकरेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदनमा निश्चित समूहले मात्र फाइदा लिने, मौद्रिक नीति कार्यान्वयन नहुने जोखिम, वित्तीय स्थायित्व नहुने, ठगी तथा करछली बढ्ने जस्ता विभिन्न कारण देखाउँदै यसलाई प्रतिबन्ध लगाउनु उचित हुने निष्कर्ष निकालेको छ। अहिले फेरि यसलाई नेपालमा मान्यता दिनुपर्ने आवश्यकता विज्ञहरूले औल्याउन थालेका छन्। क्रिप्टोकरेन्सीलाई नेपालको कानुनले अपराधका रूपमा परिभाषित गरेको छ।
मान्छेले लगानी गर्नु चाहिँ उचित होइन, कानुन बाहिर गएर हुन्छ। तर यसलाई लिगलाइज गर्ने, सरकारले आफ्नै डिजिटल करेन्सी निकाल्ने, डिजिटलमा कारोबार गर्नु चाहिँ अहिलेको युग अनुकूल विषय हो। क्रिप्टो करेन्सीलाई ठुलो चाहिँ महत्त्व दिइराखेको छ। भारतमा डिजिटल करेन्सी बनाउन भनेर थालिरहेको छ। त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि सायद एउटा सम्भवतः एउटा अध्ययन गरेको छ यो डिजिटल करेन्सी हामीले सरकारले नै digital coin, digital currency, valid currency निकाल्ने भनेर।
क्रिप्टोकरेन्सी एक डिजिटल भुक्तानी प्रणाली हो जुन लेनदेनहरू प्रमाणित गर्न बैंकहरूको भर परिरहन पर्दैन। यो एक समूहबाट अर्को समूहमा चल्ने प्रणाली हो जसले कसैलाई पनि भुक्तानी पठाउन र प्राप्त गर्न सक्षम बनाउन सक्छ। वास्तविक संसारमा भौतिक पैसा वरिपरि लगिने र आदानप्रदान हुनुको सट्टा क्रिप्टोकरेन्सी भुक्तानीहरू विशिष्ट लेनदेनहरू वर्णन गर्ने अनलाइन डेटाबेसमा डिजिटल प्रविष्टिहरूको रूपमा काम गर्न सक्षम हुन्छन्। पहिलो क्रिप्टोकरेन्सीको रूपमा स्थापित भएको बिटकोइन, इथरियम, लाइटकोइन, रिपल आदि क्रिप्टोकरेन्सीका मुख्य उदाहरण हुन्, जसलाई विश्वका धेरै देशहरूले डिजिटल रुपैयाँको रूपमा मान्यता दिएका छन् भने नेपालमा पनि यसले मान्यता पाउनुपर्ने आवश्यकता देखिएको छ।
अब आवश्यकता भनेको छ, अब त्यसको म्यासिभ रूपले एकदम आज यही यो 2 वर्षमै हुनुपर्छ भन्ने त होइन, तर विश्व जता बढ्छ हामी पनि त्यतै जाने हो, पृथक भएर बस्न सक्दैनौँ हामी है। हामी संविधानमा आत्मनिर्भर भनेर आत्मनिर्भर अर्थतन्त्रको परिकल्पना अब गर्न सकिँदैन, अन्तर्निर्भर अर्थतन्त्रको अन्तर्निर्भर सबल र सुदृढ अर्थतन्त्रको परिकल्पना गर्नुपर्छ। त्यसरी परिकल्पना गर्दा यो विश्व परिवेशमा आएका आर्थिक सम्बन्धी नीतिहरू, वित्त सम्बन्धी नीतिहरू अनुकूल हामी हिँड्नुपर्छ, त्यो आवश्यक छ।
क्रिप्टोकरेन्सीले लेनदेनहरू प्रमाणित गर्न इन्क्रिप्सन प्रयोग गर्छ, जसको अर्थ उन्नत कोडिङ वालेटहरू र सार्वजनिक खाताहरूबीच क्रिप्टोकरेन्सी डेटा भण्डारण र प्रसारणमा संलग्न हुन्छन्। क्रिप्टोकरेन्सीहरू ब्लकचेन भनिने वितरित सार्वजनिक खातामा चल्छन्। क्रिप्टोकरेन्सीका एकाइहरू माइनिङ भनिने प्रक्रिया मार्फत सृजना हुन्छन्, जसमा सिक्का उत्पादन गर्ने जटिल गणितीय समस्याहरू समाधान गर्न कम्प्युटर शक्तिको प्रयोग गरिन्छ। प्रयोगकर्ताहरूले दलालबाट मुद्रा पनि किन्न सक्छन्। त्यसपछि क्रिप्टोग्राफिक वालेटहरू प्रयोग गरेर भण्डारण गर्न र खर्च गर्न सक्छन्। नेपालको मुलुकी अपराध संहिताको दफा 262 को क अनुसार रोक लगाइएको मुद्रा चलनमा ल्याए लेनदेन गर्न वा राख्नु अपराध मानिएको छ।
क्रिप्टो तथा अभौतिक मुद्रा सम्बन्धी कारोबारमा यसै दफा अनुसार मुद्दा चलाइने गरेको छ। उक्त दफाको उपदफा ख अनुसार यस्तो गराउनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख गरिएको छ। यसका साथै चलन चलाएको, लेनदेन गरेको वा राखेको मुद्रा समेत जफत हुने प्रावधान छ। सूचना प्रविधिको विकाससँगै डिजिटल करेन्सीलाई धेरै देशहरूले मान्यता दिएको अवस्थामा नेपालमा पनि यसलाई मान्यता दिनुपर्ने अहिलेको आवश्यकता हो भन्ने विषय विज्ञहरूले औँल्याएका छन्। तर यसो भन्दै गर्दा यसका लागि आवश्यक पर्ने उपयुक्त कानुन समेत निर्माणमा चुक्नु भने हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
नेपालको अर्थतन्त्र चलायमान बनाउनको लागि एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने वा खारेज गर्नुपर्ने देखिएको पनि लामो समय भइसकेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग तथा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्न सरकारलाई सुझाव दिएका छन्। प्रतिवेदनकै आधारमा सरकार यसको तयारीमा समेत लागेको छ। एक रिपोर्ट।
अर्थविदहरूले नेपालको अर्थतन्त्रका अधिकांश सूचकहरूमा रातो बत्ती बलेको भन्ने गरेको पनि धेरै भइसक्यो। यस्तै अर्थ राजनैतिक विश्लेषकहरूले पनि नेपाली अर्थतन्त्रलाई जगबिनाको रेमिट्यान्समुखी र आयातमुखीका रूपमा परिभाषित गर्ने गरेका छन्। सबैको निचोड हो, मुलुक आर्थिक हिसाबले निकै कमजोर भइसकेको छ। राजनैतिक परिवर्तन भइरहँदा पनि नेपालको अर्थव्यवस्थामा खासै सुधार हुन सकेको छैन। यसबीचमा फागुन 5 गते बसेको मन्त्री परिषदको बैठकले एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने कामका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिवको संयोजकत्वमा उच्च स्तरीय कार्यदल नै गठन गर्ने निर्णय गरेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग र उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझाएका अध्ययन प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि भन्दै सरकार यस्तो तयारीमा जुटेको हो। बजेट तर्जुमा, खर्चको व्यवस्थापन, खर्चका स्वरूप लगायतका कारणले चालु खर्च व्यापक रूपले बढिरहेको परिप्रेक्ष्यमा आर्थिक सङ्कटलाई कम गर्नको लागि भन्दै सरकार एउटै प्रकृतिको कामका लागि स्थापना भएका फरक फरक संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने तयारीमा लागेको हो। पूर्व अर्थसचिव डाक्टर रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगभन्दा अघि 2075 सालमै अर्थविद डाक्टर डिल्लीराज खनालको संयोजकत्वमा गठन भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि सरकारको अनावश्यक खर्च कटौती गर्नुपर्ने सुझाव दिइसकेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रारम्भिक प्रतिवेदनमा पनि राजस्व अनुसन्धान विभाग लगायतका कार्यालय खारेज गर्न सुझाइएको छ।
हामीले आर्थिक सुधार सुझाव आयोगले हेर्ने भनेको चाहिँ आर्थिक विषयवस्तुसँग सम्बन्धित निकायहरू मात्रै हो। हामीले हेर्दाखेरि चाहिँ राजस्व अनुसन्धान विभागको भूमिका दोहोरो प्रकृतिको भयो। त्यही काम चाहिँ भन्सार विभागले पनि गर्छ, आन्तरिक राजस्व विभागले पनि गर्छ र आन्तरिक राजस्व विभाग र भन्सार विभागलाई उनीहरूको ऐन बमोजिम प्राप्त अधिकार पर्याप्त छ, पर्याप्त मात्रै होइन कि अझै बढी नै छ। त्यो सन्दर्भमा नेपाल सरकारले व्यवसायहरूलाई दुःख दिनेको निमित्त थुप्रै निकायहरू किन खडा गर्ने, व्यावसायिक वातावरण सहज गराउनु पर्यो। व्यवसायहरू एउटा निकायप्रति उत्तरदायी भइसकेपछि पटक पटक विभिन्न निकायबाट किन त्यो छानबिनको घेरामा परिरहने, व्यवसायहरूलाई दुःख भयो, व्यावसायिक वातावरण भएर भन्ने सन्दर्भमा त्यो एउटा विभागको हामीले कुरा गरेका चाहिँ हौँ।
अनावश्यक निकायका कारण व्यवसायी र आम जनताले अनावश्यक दुःख झेल्नु परिरहेको खनालको भनाइ छ। यस कारणले आयोगका सुझाव कार्यान्वयन भए सरकारको विश्वसनीयता बढ्ने, व्यावसायिक वातावरण बन्ने र जनताले सहजता महसुस गर्ने पूर्व अर्थ सचिव खनाल बताउँछन्।
विज्ञहरूले परामर्शको आधारमा, छलफलको आधारमा, विज्ञताको आधारमा तयार गरेको सबै सुझावहरू नेपाल सरकारले तत्कालै कार्यान्वयन गर्नुपर्छ भन्ने पनि होइन। अहिले भनेको बेसिकली आर्थिक क्षेत्रमा काम गर्ने निकायहरूमा यदि दोहोरोपना छ भने व्यावसायिक वातावरण निर्माण गर्नको निमित्त, व्यवसायीहरूलाई काम गर्न सहज गराउनको निमित्त त्यस्ता भएका प्रक्रिया पनि कम गर्नुपर्छ र निकायहरू पनि कम गर्नुपर्छ भन्ने दृष्टिकोणले यसका दुईटा पक्ष छन्। एउटा भनेको तत्काल अहिले हामी सबैले चर्चा गर्ने गरेको अर्थतन्त्रमा शिथिलता छ, कारोबार कम भएर गएको छ, समग्र माग चाहिँ कम भएर गएको छ। हो, त्यो सुधार गर्नको निमित्त के गर्नुपर्छ भन्ने हामीले अन्तरिम प्रतिवेदनमा सुझाव दिइसकेका छौँ। त्यो नेपाल सरकारले कतिपय कार्यान्वयन गर्यो र कतिपय कार्यान्वयन गर्दैछ। अर्को पक्ष भनेको चाहिँ दीर्घकालीन रूपमा, मध्यमकालीन रूपमा अर्थतन्त्रको एउटा गति भनेको के हो भन्दाखेरि आर्थिक वृद्धि तीव्र हुनु पर्यो, रोजगारी सृजना हुनु पर्यो, नेपालीहरूलाई नेपालभित्रै काम गर्ने वातावरण हुनु पर्यो, त्यस्तो अवसर सृजना गर्नु पर्यो। त्यो गर्नको निमित्त भइरहेका कानुनमा कहाँ कहाँ सुधार गर्नुपर्ने छ, कतिपय कानुन खारेज गर्नुपर्ने होला, कतिपय नयाँ नीतिहरू ल्याउनु पर्ने होला, त्यस विषयमा हामीले सुझाव चाहिँ अन्तिम प्रतिवेदनमा दिन्छौँ।
यस्तै अर्थविद डाक्टर डिल्लीराज खनालको संयोजकत्वमा गठन भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि सरकारलाई 7 वर्ष अघि नै संघीय मन्त्रालयलाई 22बाट 16मा झार्न सुझाव दिइसकेको छ। प्रदेशमा 7वटा भन्दा बढी र सङ्घमा 15 भन्दा बढी मन्त्रालय नै राख्न नहुने, उस्तै प्रकृतिको कामका लागि स्थापना भएका विभाग, बोर्ड, समिति र प्रतिष्ठानहरूलाई समेत खारेज गर्नुपर्ने संयोजक डाक्टर डिल्लीराज खनाल बताउँछन्।
हामी सङ्घीयतामा गइसकेपछि तीन तहका सरकार हुने भए। त्यसो भएको हुनाले सङ्घमा जुन किसिमको भूमिका र दायित्व त्यो धेरै घट्ने भयो। त्यसो भएको हुनाले मन्त्रालयको सङ्ख्या पनि घटाउनुपर्छ, हैन, करिब 16मा झार्नुपर्छ। थुप्रै विभागहरू छन्, ती विभागहरूलाई व्यापक रूपमा घटाउनुपर्छ। अनि त्यसपछि विभिन्न डिभिजनहरू छन् विभिन्न मन्त्रालय अन्तर्गत, ती डिभिजनहरू घटाउनुपर्छ। मन्त्रालयहरूलाई चुस्त दुरुस्त बनाउनुपर्छ। र सँगै अझ हामीले हेर्दाखेरि, अध्ययन गर्दाखेरि हामीले करिब 300 वटा तपाईँको समिति, बोर्ड इत्यादिको चाहिँ भनेर हेर्दाखेरि 90% भन्दा बढी त्यस्ता तपाईँको समिति बोर्डहरूलाई खारेज गर्ने, त्यसभित्र कामको नेचर हेरिकन समान प्रकृतिका जुन किसिमका कामहरू हुन्छन् नि तिनलाई एकै ठाउँमा गाभ्ने। र मलाई सम्झना छ करिब 65वटा विभागमा 30-35वटामा झारेपछि चाहिँ नि पुग्छ भनेको थियौँ।
अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि उच्चस्तरीय कार्यदल गठन हुनुलाई सकारात्मक रूपमा लिन सकिए पनि सुझाव कार्यान्वयन हुनेमा भने शङ्का गर्ने ठाउँ प्रशस्त छन्। यसअघि पनि अर्थतन्त्रलाई लयमा ल्याउन भन्दै विभिन्न किसिमका थुप्रै अध्ययन प्रतिवेदनहरू दराजमा थन्किएका छन्। गत वर्ष तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि अर्थतन्त्र दबावमा रहेको भन्दै बजेट मार्फत केही समिति, बोर्ड खारेज गर्ने व्यवस्थाको अत्तोपत्तो छैन। तर अहिले 2/3 बलियो सरकार भएकाले सरकारले आँट गरे निर्णय कार्यान्वयन गर्न सक्ने डाक्टर खनालको विश्वास छ। आयोगहरूले दिएका सुझाव ठोस रूपमा साहसी रूपबाट कार्यान्वयन गर्न सकिएको अवस्थामा बिग्रिएर जान लागेको देशको अर्थतन्त्र सम्हालिने अवस्था बन्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलको साथमा अर्जुन धामीको रिपोर्ट।
अर्थ मन्त्रालयले सबै विषयगत मन्त्रालयलाई आगामी आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पठाएको छ। बजेटको स्रोत व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण र दबावमा रहेको उल्लेख गर्दै मन्त्रालयले सार्वजनिक खर्चको प्रभावकारिता बढाउने गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न भनेको छ। एक रिपोर्ट। आगामी वर्षको बजेट बनाउने प्रक्रिया सुरु गरिसकेको अर्थ मन्त्रालयमाथि बजेटको स्रोत व्यवस्थापनमा निकै दबाव छ। बजेटको स्रोत व्यवस्थापन अत्यन्त चुनौतीपूर्ण र दबावमा रहेको भन्दै मन्त्रालयले सबै विषयगत मन्त्रालयलाई तर्जुमा सम्बन्धी मार्गदर्शन पठाएको छ। मितव्ययी खर्च, प्राथमिकताका आयोजना छनौट, दोहोरोपन हटाउने र कार्यान्वयन योग्य योजना मात्र समावेश गर्न मन्त्रालयले भनेको छ। मार्गदर्शन अनुसार नयाँ योजना प्रस्ताव गर्दा पर्याप्त तयारी र लागत लाभ विश्लेषण आवश्यक पर्ने छ भने हाल सञ्चालनमा रहेका योजना सम्पन्न गर्न पर्याप्त बजेट सुनिश्चित गर्नुपर्नेछ। राष्ट्रिय गौरवका आयोजना तथा अन्य उच्च प्राथमिकताका परियोजनालाई प्राथमिकता दिने र स्रोतको उपलब्धिमूलक उपयोग सुनिश्चित गर्न ससाना आयोजनामा स्रोत छर्ने प्रवृत्ति निरुत्साहित गरिने मन्त्रालयले जनाएको छ। सार्वजनिक खर्चको प्रभावकारिता बढाउने र आर्थिक गतिविधि विस्तार गर्ने गरी आगामी आर्थिक वर्षको बजेटमा पर्ने आयोजना तथा कार्यक्रमको प्राथमिकीकरण गर्न मन्त्रालयले परिपत्र गरेको छ। योजना तथा कार्यक्रम कार्यान्वयनका क्रममा रकमान्तर र कार्यक्रम संशोधन गर्न नपर्ने गरी यथार्थपरक बजेट प्रस्ताव गर्नुपर्ने पनि बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। एकै प्रकृतिका क्रियाकलाप विभिन्न उपशीर्षक तथा कार्यक्रममा समावेश भएमा आगामी आर्थिक वर्षदेखि त्यस्ता क्रियाकलापलाई एकीकृत गरी व्यवस्थित गरिनुपर्ने पनि बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। यस्तै नयाँ आयोजना तथा कार्यक्रम प्रस्ताव गर्दा पूर्व तयारी पूरा भएका तथा लागत लाभ विश्लेषणबाट कार्यान्वयन योग्य गुणस्तरीय आयोजना मात्र समावेश गर्न भनिएको छ। क्रमागत आयोजनाको संख्या घटाउने, कार्यान्वयन हुन नसक्ने तथा कम प्राथमिकताका आयोजना स्थगन गरी कार्यान्वयन योग्य आयोजना मात्र प्रस्ताव गर्ने व्यवस्था मिलाउनु पर्ने बजेट तर्जुमा मार्गदर्शनमा उल्लेख छ। यस्तै अध्ययन पूरा नभएका नयाँ आयोजना कार्यान्वयनका लागि बजेट विनियोजन नहुने अर्थ मन्त्रालयले स्पष्ट गरेको छ। त्यस्तो आयोजनाको अध्ययन तथा तयारीका लागि मात्र बजेट प्रस्ताव गर्न भनिएको छ। यस्तै आयोजना प्रस्ताव गर्दा अन्तरतह तथा अन्तर मन्त्रालयमा दोहोरोपना नपर्ने सुनिश्चित गर्नुपर्नेछ। विपद पछिको पुनर्निर्माणलाई प्राथमिकता दिई बजेट प्रस्ताव गर्नुपर्नेछ। अर्थ मन्त्रालयले स्रोत सहमति दिएका आयोजना तथा कार्यक्रमका लागि दायित्व भुक्तानी गर्न पुग्ने रकम छुट्याएर मात्र अन्य आयोजना तथा कार्यक्रममा बजेट प्रस्ताव गर्नुपर्ने आवश्यकता औल्याएको छ। प्राथमिकताको आधारमा कार्यान्वयन निरन्तरता दिनु नपर्ने प्रकृतिका स्रोत सुनिश्चित गरिएका आयोजनालाई समेत पुनः प्राथमिकीकरण गरी स्रोत व्यवस्थापन गरिनुपर्ने मार्गदर्शनमा उल्लेख छ। विभिन्न आयोजना तथा कार्यक्रममा विधि सम्मत रूपमा भएको खर्चको भुक्तानी गर्नुपर्ने, सिर्जित दायित्वको रकम अनिवार्य रूपमा प्रस्ताव गर्न भनिएको छ। यसैगरी राष्ट्रिय गौरवका आयोजना तथा अन्य महत्त्वपूर्ण कार्यक्रममा सिर्जना हुने दायित्व भुक्तानी गर्न पुग्ने गरी बजेट प्रस्ताव गर्नुपर्नेछ। यस्तै सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउन चालु प्रकृतिका खर्च घटाउने गरी विनियोजन प्रस्ताव गर्न आग्रह गरिएको छ। सफ्टवेयर खरिद र परामर्श सेवा लगायत खर्च शीर्षकमा पर्याप्त आधार र लागत प्रभावकारिता हेरी एकीकृत प्रणालीको विकासमा सहयोग पुग्ने भएमा मात्र बजेट प्रस्ताव गर्नुपर्नेछ। अर्थ मन्त्रालयले मार्गदर्शन पठाउने मन्त्रालयले बजेटको माग गर्ने यो त बजेटको परम्परागत प्रक्रिया नै हो। तर हचुवाको भरमा आयोजना छनौट, कार्यकर्ता र आसेपासेको पोषण जस्ता विकृतिबाट बजेट मुक्त हुन सकेको छैन। अहिले बजेट घाटा 1 खर्ब 22 अर्ब माथि पुगेको छ। सरकारले करिब 8 खर्ब खर्च गर्दा 6 खर्ब 68 अर्ब आम्दानी गरेको छ। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौती थपिएको छ। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।